कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। हजुरहरूलाई हरितालिका तीज पूजन विशेष यस श्रृङ्खलामा हार्दिक स्वागत छ। म हजुरहरूलाई आजको श्रृङ्खलामा आज हरितालिका तीजको दिनको पूजन कसरी गर्ने, आजको दिनभर के गर्ने भनेर हजुरहरूलाई जानकारी दिलाउन गइरहेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला ताकि हजुरहरूलाई थाहा हुनेछ कसरी सम्पूर्ण पूजाहरू गर्ने, त्यसैगरी आजको दिनलाई पवित्र बनाउने, त्यसैगरी पुण्य प्राप्त गर्ने। विशेष गरेर हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूले दर खाने दिनमा अत्यन्त शुद्ध दरहरू खाइसक्नु भएको छ र आज जुन हरितालिका तीजको दिन रहेको छ, आज बिहान उठेर सबैले पक्कै पनि स्नान गर्नुभएको छ, गर्नुभएको छैन भने गर्नुहोला। अत्यन्त शुद्ध तरिकाले स्नान गरेर शुद्ध वस्त्रहरू लगाएर त्यसपछि हजुरहरूले आज मैले चाहिँ भोले शङ्करको त्यसै गरी पार्वती माताको पूजा गर्दैछु भनेर सङ्कल्प गर्नुपर्ने हुन्छ। मनमनले सङ्कल्प गरेर त्यसपछि आजको दिनमा मध्याह्नको समयमा शिव पार्वतीको पूजा गर्नुपर्ने भएको कारणले गर्दा शिव पार्वतीको पूजाको लागि सबैजना तयार रहनुहोला। विशेष गरेर हाम्रो समाजमा चलिरहेको चलन अनुसार महिला दिदीबहिनीहरूले आफ्नो दाम्पत्य जीवनमा सुख प्राप्तिको लागि, त्यसै गरी आफ्नो सौभाग्यको लागि, त्यसै गरी अविवाहित महिलाहरूले अथवा पुरुषहरूले सुयोग्य वर सुयोग्य कन्या प्राप्तिको लागि व्रत बस्ने खालको चालचलन रहँदै आएको छ। शास्त्रीय मान्यताहरू पनि रहेको छ। तसर्थ त्यसको लागि सम्पूर्णले आफ्नो भक्तिपूर्वक पूजा गरौँ, भगवानप्रति भक्ति बढाउँ। भक्ति बढेमा, भगवानप्रतिको प्रेम बढेमा असम्भव भन्ने केही कुरा पनि हुँदैन। तसर्थ पूजनको लागि आजको दिनमा बिहानको समयबाट हजुरहरूले पूजा सामग्रीहरू तयार गर्नुहोला। हामी लकडाउनमा छौँ। लकडाउनमा भएको कारणले गर्दा गत वर्षहरूमा जस्तो सबै कुराहरू सम्भव नहुन सक्छ, तर जे सम्भव छ त्यो कुराहरू तयार गर्दै जानुहोला। त्यसपछि पूजा सामग्रीहरू सबै तयार गर्नुभएको छ भने हजुरहरू मध्याह्नको समयमा हजुरहरूलाई यदि पूजा सामग्रीहरू के के चाहिन्छ भनेर अलिकति शङ्काहरू छ, केही छ भने हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुनेछ। हामी हजुरहरूलाई त्यहाँ रिप्लाई दिनेछौँ। मध्याह्न 12 बजेतिरको समयमा विशेष पूजा हुन्छ। आजको दिनको पूजा गर्नको लागि नजिकै सम्भव हुन्छ र त्यस्तो सामाजिक दूरीहरूको सम्भव हुन्छ, त्यस्तो केही अप्ठ्याराहरू पर्दैनन् भने नजिकै शिवजीको मन्दिर छ भने त्यहाँ दर्शन गर्नुहुँदा पनि हुन्छ, नत्र त्यहाँ जानै पर्छ भन्ने छैन, घरमै बसेर पनि हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। विशेष गरेर हजुरहरूले आजको दिनमा पूजा गर्दा सक्नुहुन्छ भने जल नपिएर, पानी पनि नपिएर, सक्नुहुन्छ भने फल नखाएर, दुध नखाएर, जसरी पनि व्रत बस्न सकिन्छ। तर हजुरहरूको शरीरले यदि दिँदैन भने हजुरहरूले अन्न बाहेक अरू कुराहरू ग्रहण गरेरै व्रत बस्दा पनि हुन्छ। त्यस्तो खालको कठोर नियम भने रहेको छैन, तर आफूले जसरी सकिन्छ त्यसरी गर्दाखेरि भगवानमा श्रद्धा बढ्ने भएको कारणले गर्दा यी नियमहरू बनेका हुन्। म हजुरहरूलाई को कसले व्रत बस्नु पर्दैन भन्ने कुरा जानकारी दिलाउन चाहन्छु। सबैभन्दा सुरुमा यदि हजुरहरू अहिले गर्भवती हुनुहुन्छ र 5 महिनाभन्दा उता कटिसकेको छ भने हजुरहरूको स्वास्थ्यको लागि असर गर्न सक्छ। तसर्थ हजुरहरूले मनमनले भोलेनाथप्रति भक्ति जगाउने, शिव पार्वतीप्रति भक्ति जगाउने, तर व्रत नै बसिराख्नुपर्छ भन्ने हजुरहरूका लागि छैन। त्यसै गरी हजुरहरू रोगी हुनुहुन्छ, हजुरहरूको अपरेसन भएको छ भर्खर भर्खर, त्यसै गरी हजुरहरू अहिले मासिक धर्ममा अथवा रजस्वलाहरू हुनुभएको छ भने यो समयमा पनि हजुरहरूले नगर्दा नै राम्रो हुन्छ। त्यसपछि गर्ने व्यक्तित्वहरूले कसरी गर्ने त, गर्ने व्यक्तित्वहरूले कसरी गर्ने त्यो कुरालाई म हजुरहरूलाई जानकारी दिलाउन गइरहेको छु। विशेष गरेर मध्याह्नको समयमा दिउँसो 12 बजेतिरको समयमा हजुरहरू आफ्नो घरको पूजा गर्ने ठाउँमा शिव पार्वतीलाई स्थापना गर्नुपर्ने हुन्छ। स्थापना गर्नुपर्दा पूर्वतर्फ, आफूले पूजा गर्ने भन्दा पूर्वतर्फ विशेष गरेर हजुरहरूले दियो कलश गणेशलाई स्थापना गर्नुपर्ने हुन्छ। दियो कलश गणेशलाई सामान्य विधिले पूजा गरिसकेपछि हजुरहरूले शिव पार्वतीको पूजा गर्नुपर्ने हुन्छ। यहाँ अहिले सम्पूर्ण विधि भनेर सम्भव हुँदैन, तर हजुरहरूका लागि हामीले भावपूर्वक पूजा गर्ने भएपछि हजुरले भक्ति चढाउनु भयो भने मन्त्र नै चाहिन्छ भन्ने पनि हुँदैन, भक्ति उस गर्नुभयो भने सम्पूर्ण विधि नै चाहिन्छ भन्ने पनि हुँदैन। हजुरले अत्यन्त प्रेमपूर्वक भगवान्लाई जे छ त्यो कुराहरूले पूजा गर्नुहोला। त्यसको लागि चाहिँ यो भिडियो तयार गरिएको हो। विशेष गरेर हजुरले सुरुमा दियोलाई फुल चढाउनुहोला। हे कर्मसाक्षी दीपनारायण भगवान, म चाहिँ अहिले यो तीज हरितालिका व्रतको पूजा गर्दैछु, हजुर कर्मको साक्षी भइदिनु होला भनेर दियोलाई पूजा गर्ने। त्यसपछि कलशमा चाहिँ सम्पूर्ण पवित्रताका तीर्थका देवहरू, सम्पूर्ण वरुण देवहरू यहाँ आएर यो ठाउँलाई पवित्र बनाइदिनुहोस्, हाम्रो तन मन वचन पवित्र बनाइदिनुहोस् भनेर कलशको प्रार्थना गर्ने। त्यसपछि गणेशजीलाई चाहिँ मेरो पूजा निर्विघ्नतया समाप्त होस्, निर्विघ्नतया पूजा गर्न पाऊँ, त्यसै गरी मेरा जीवनमा पनि कुनै प्रकारका विघ्न बाधाहरू नआउन् भनेर त्यसपछि शिवजीको पूजा सुरु गर्ने। दियो कलश गणेशको पूजा गरिसकेपछि शिव पार्वतीलाई बीचमा राखेर थालीमा अथवा केमा हुन्छ राखेर हजुरहरूले पूजा गर्नुपर्ने हुन्छ। सुरुमा शिवजीलाई आवाहन गर्ने, एउटा फुल चढाउने, जल चढाउने, आह्वान गर्ने। त्यसपछि आसन एउटा कुशको टुक्रा अथवा अन्य कुनै आसनमा राखेर त्यसपछि शिवजीलाई चन्दन, अक्षता, अर्घ्य, जल सबै कुराहरूले पूजा गर्ने। त्यसपछि विशेष पूजा भनेको शिवजीको पञ्चस्नान हुन्छ। पञ्चस्नानले स्नान गराउनुपर्छ शिव पार्वतीलाई। हरेक कुरा चढाउँदै उमा महेश्वराभ्याम नमः भन्नुहोला। जस्तो कि चन्दन चढाइसकेपछि चन्दनम समर्पयामि उमा महेश्वराभ्याम नमः, अक्षता चढाइसकेपछि अक्षतान समर्पयामि उमा महेश्वराभ्याम नमः, यसरी पूजा गर्नुभयो भने अत्यन्त राम्रो हुन्छ। शिवजीलाई सकेसम्म सेता अक्षताहरू प्रयोग गर्नुहोला। त्यसै गरी आफूसँग भएका सबै कुराहरू चढाइसकेपछि त्यसपछि पञ्चस्नान, सुरुमा दुधले नुहाइदिनु होला भगवान्लाई। त्यसपछि शिवलिङ्ग छ भने शिवलिङ्गमा अथवा मूर्तिहरू छन् भने मूर्तिमा अथवा फोटो छ भने कतै भुइँमा दुना राखेर त्यहाँ चढाउनु हुँदा हुन्छ। त्यसपछि दुधले नुहाइदिनु, जलले नुहाइदिनुहोस्, त्यसपछि दहीले नुहाइदिनुहोस्, त्यसपछि फेरि पनि जलले नुहाइदिनुहोस्, त्यसपछि घिउले नुहाइदिनुहोस्, त्यसपछि फेरि जलले नुहाइदिनुहोस्, त्यसपछि महले नुहाइदिनुहोस्, त्यसपछि फेरि जलले नुहाइदिनुहोस्, त्यसपछि चिनीले नुहाइदिनुहोस् अथवा खुदोले नुहाइदिनुहोस्, त्यसपछि फेरि जलले नुहाइदिनुहोस्। अत्यन्त भक्तिपूर्वक यसरी नुहाउनु भयो भने भगवान प्रसन्न हुनुहुन्छ। यसरी भगवानलाई पञ्चस्नानले स्नान गराइसकेपछि हजुरले पञ्चामृत जुन दुध, दही, घिउ, मह, चिनी मिसिएर बनेको हुन्छ त्यो पञ्चामृतले पनि उमा महेश्वरलाई हजुरले नुहाइदिनु होला। त्यसपछि फेरि जलले नुहाइसकेपछि चाहिँ भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। पञ्चस्नान भनेको अत्यन्त हाम्रो पूजा विधिको अत्यन्त महत्त्वपूर्ण अङ्ग हो। त्यसले हजुरले नुहाइदिइसकेपछि भगवानलाई बेलपत्र चढाइदिनु होला, सम्भव हुन्छ भने, सम्भव हुँदैन भने जे फुल छ त्यो फुलहरू चढाइदिनु होला। त्यसपछि जनै सुपारीहरू चढाइदिनु होला भगवानलाई, के के छन् धूपबत्तीहरू गरिदिनु होला। त्यसपछि सौभाग्यको सामग्रीहरू ऐना पोते तिनीहरू छन् भने पार्वती मातालाई सम्झेर चढाइदिनु होला, यदि छैनन् भने केही द्रव्यहरू चढाउनु भए हुन्छ। त्यसरी भगवानलाई चढाइसकेपछि भगवानलाई प्रसन्न भइदिनुहोस्, मैले जानेर नजानेर हजुरलाई पूजा गरेँ भनेर
प्रसादहरू चढाएर आरती गरेर।
प्रणाम गर्नुपर्ने हुन्छ त्यो समयमा। त्यसपछि मध्याह्नको पूजाको समय सकिन्छ। मध्याह्नको पूजा यसरी नै हो गर्ने सामान्य विधिमा। त्यसपछि हजुरहरूले अन्त्यमा अर्घ दिनुपर्ने हुन्छ भगवानलाई। भगवानलाई अर्घ दिने बेलामा पार्वती मातालाई सम्झेर, त्यसै गरी शिवजीलाई सम्झेर अर्घ अगाडि चढाउँदै गर्दा एउटा मन्त्र भन्नुहोला, जुन मन्त्र रहेको छ श्री पार्वती महाभागे शङ्कर प्रियवादिनी अर्घ्यं गृहाण कल्याणी भर्त्रा सह पतिव्रते। यस्तो मन्त्र भन्दै हजुरहरूले अर्घ चढाउनुहोला, अथवा त्यो पनि सम्भव हुँदैन भने अर्घ्यं समर्पयामि उमा महेश्वराभ्याम नमः यस्तो भन्दै त्यो अर्घ्य जुन दहीमा अक्षताहरू, चन्दनहरू जे जे कुरा राख्न सम्भव हुन्छ राखेर बनाइएको हुन्छ, त्यो अर्घ्य चाहिँ हजुरहरूले चढाइदिनु होला। त्यसपछि हजुरहरूले अब आफ्ना पतिलाई टीका लगाइदिन सक्नुहुन्छ। टीका लगाइदिएर त्यसपछि एउटा फल केही दिनुभयो हुन्छ, आफ्नो यदि भक्तिभाव छ भने प्रणामहरू गर्न पनि सकिन्छ। त्यसपछि पतिहरूले उहाँलाई चाहिँ आशीर्वाद दिनुपर्ने हुन्छ। अविवाहित नारीहरूले व्रत बस्नुभएको छ भने हजुरहरूले त्यो जुन पूजा गरिराखेको बेलामा एउटा फल लिग्नु भएको हुन्छ, त्यो फल चाहिँ हजुरहरूले शिवजीको पाउमा चढाइदिनु होला। त्यसरी चढाउनु भयो भने शिवजी प्रसन्न हुनुहुन्छ। त्यसपछि हजुरहरूले यस दिनको पूजा भोलिपल्टसम्म पनि बाँकी रहन्छ। यो दिन चाहिँ हजुरहरूले अब जल लिन, फल लिन अथवा भोजन नै लिन मन छ भने पनि हजुरहरूले यो मध्याह्नको समयपछि पूजन पश्चात लिन सक्नुहुन्छ। कोही व्रतालु अत्यन्त श्रद्धावान हुनुहुन्छ भने हजुरहरूले साँझसम्म बसेर त्यसपछि साँझमा मात्रै लिनुहुँदा पनि हुन्छ। त्यसै गरी व्रतको उद्यापन गर्नको लागि चाहिँ भोलिपल्ट बिहान, भोलि बिहान उठेर हजुरहरूले आफूले पनि स्नान गरेर भगवान्लाई फेरि अघिको विधिले 5 चिजले दुध, दही, घिउ, मह, चिनी, जलले नुहाएर त्यसपछि भगवान्लाई थोरै आरती बालेर ल भगवान् मैले जानेर नजानेर हजुरको पूजा गरेँ, मेरो व्रतदेखि प्रसन्न भइदिनु होला भनेर त्यो फुलहरू त्यहाँ चढाउनु पर्ने हुन्छ, भगवान्लाई प्रणाम गर्नुपर्ने हुन्छ। त्यसपछि एउटा पूर्ण पात्र दान गर्नुपर्ने हुन्छ। पूर्ण पात्र भनेको एउटा टपरी अथवा कुनै डाली, कुनै भाँडोमा सम्पूर्ण भोरी चामल राखेर त्यहाँमाथि द्रव्य दक्षिणाहरू राख्ने, फल राख्ने, जनै सुपारीहरू राख्ने। त्यसरी त्यो चाहिँ सम्भव हुन्छ भने ब्राह्मणलाई नत्र कुनै भान्जा ज्वाइँहरूलाई पनि त्यो दिन सकिन्छ। हजुरहरूले अहिलेको समयमा कोही नजिक हुनुहुन्न भने पनि पछि आउँदाको समयमा दिँदा हुन्छ। पूजा गरेर त्यहाँ कतै राख्नुहोला। यसरी यो हरितालिका तीजको व्रतको विधि रहेको छ। यो विधि अनुसार हजुरहरू सम्पूर्णले पूजन गर्नुहोला। हजुरहरूलाई भोले शङ्करको कृपा होस्, उमा महेश्वरको कृपाले गर्दा हजुरहरू सम्पूर्णको पारिवारिक जीवन अत्यन्त सुखमय बितोस्, दाम्पत्य सम्बन्धहरू अत्यन्त सुमधुर रहन्। त्यसै गरी जो भविष्यमा विवाहित हुनेवालाहरू हुनुहुन्छ उहाँहरूलाई पनि अत्यन्त सुयोग्य वर तथा कन्याहरू मिलुन्। हजुरहरू सम्पूर्णको जीवन सुखमय होस्।